तपाई सम्पूर्णलाई स्वागत गर्दछु। हाम्रो छिमेकी देश भारत, हाम्रो मित्र राष्ट्र, त्यो मित्र राष्ट्रमा पहिला, अहिले त होइन, पहिला यो नक्सलाइट आन्दोलन अथवा यो नक्सलवादी भनिन्थ्यो, भाकपा माओवादी। यो भाकपा माओवादीको निकै ठुलो प्रभाव थियो र सञ्चार माध्यममा आए अनुसार भाकपा माओवादी, जसलाई नक्सली पनि भनिन्छ, नक्सलाइट पनि भन्ने गरिन्छ, भारतका करिब 100 भन्दा बढी जिल्लामा यो भाकपा माओवादीको प्रभाव थियो। तर पछिल्लो समयमा आउँदै गर्दाखेरि यसको प्रभाव, यसको सङ्गठन घट्दै घट्दै गएर अहिले आएर छत्तिसगढ, तेलङ्गाना, बस्तरका केही क्षेत्रमा सीमित रहन पुग्यो। आज मैले यो भाकपा माओवादीका विषयमा यसर्थ यहाँहरूलाई जानकारी गराउन खोजेको हुँ। कुनै समयमा पश्चिम बङ्गालको भनौँ न नक्सलबाट अलिकति उत्तरतर्फको एउटा क्षेत्र जहाँ चारु मजुमदारले एउटा किसान विद्रोह गरेका थिए, त्यही विद्रोह त्यही नक्सल आसपासकै क्षेत्र भएकोले त्यसलाई नक्सली भन्दै गइयो। अन्ततगत विभिन्न कम्युनिस्ट पार्टीहरू, विभिन्न कम्युनिस्ट घटकहरू एक भएर यो भाकपा माओवादी, भारतीय कम्युनिस्ट पार्टी माओवादीको भनौँ न एउटा पार्टी निर्माण भएको थियो र लामो समयदेखि सशस्त्र सङ्घर्ष गर्दै आएको भाकपा माओवादी अहिले आएर भने सानो क्षेत्रमा खुम्चिन पुगेको छ। यसको सङ्गठन, यसका कारबाहीहरू पनि अब बिस्तारै सुस्त र धीमा सँगसँगै सानो क्षेत्रमा, विशेष गरेर छत्तिसगढका केही क्षेत्रमा, बस्तर, तेलङ्गाना आसपासका क्षेत्रमा। सँगसँगै के भयो भने पछिल्लो समयमा केन्द्र सरकार र राज्य सरकारको, स्थानीय राज्य सरकार जुन जुन जस्तो छत्तिसगढ भयो, बस्तर क्षेत्रमा भयो, तेलङ्गाना क्षेत्रमा माओवादीको भनेको यो भाकपा माओवादीको यो आन्दोलनलाई दबाउन जब केन्द्र सरकार र राज्य सरकारका विभिन्न सुरक्षा निकाय आक्रामक ढङ्गले सक्रिय बन्न थाले, त्यसपछि यसको प्रभाव घट्दै गएको छ। र पछिल्लो समयमा भाकपा माओवादीका महासचिव बसवा राजु, त्यो पार्टीका केन्द्रीय सदस्यहरू धेरै मारिएका छन् र सँगसँगै धेरै कार्यकर्ताहरूले सरकारसँग आत्मसमर्पण पनि गरेका छन्। यो विषयमा मैले योभन्दा अगाडि पनि एक दुईवटा भिडियो तयार गरेको थिएँ र अहिले आएर पछिल्लो समयमा उनीहरू शान्ति प्रक्रियामा आउने हतारोमा छन्। र यो शान्ति प्रक्रियामा आउने हतारोमा पनि कस्तो भयो भने त्यही भाकपा माओवादीका नेताहरूका विभिन्न समयमा आएका विज्ञप्तिहरूले कोही शान्ति प्रक्रियामा आउन हतारो भएको भनेको त्यो विज्ञप्तिले त्यस्तो बताउँछ। त्यो पार्टीका नेताहरू, विभिन्न क्षेत्रका नेताहरू, विभिन्न कमिटीका नेताहरू अभयका नाममा कहिले विज्ञप्ति आउँछ, कहिले विकल्पका नाममा विज्ञप्ति आउँछ, कहिले जगनका नाममा विज्ञप्ति आउँछ, कहिले वेणुगोपालका नाममा विज्ञप्ति आउँछ र कतिपय त्यो विज्ञप्तिमै अन्तर्विरोध पनि भएको पाइन्छ। कुनै नेताले अब हामी शान्ति प्रक्रियामा आउँछौँ भनेर केन्द्र सरकार र राज्य सरकारलाई अपिल गरेको पनि पाइन्छ र कसैले त्यो आधिकारिक होइन भनेर अहिले भाकपा माओवादीभित्र एक खालको विज्ञप्तिको आन्तरिक द्वन्द्व जस्तो पनि छ। उनीहरूको सङ्गठन कमजोर पनि बन्दै गएको छ। धेरै नेता र कार्यकर्ता मारिए, धेरै नेता र कार्यकर्ताले आत्मसमर्पण पनि गरे र अहिले पछिल्लो समयमा यो एक डेढ महिना, यो 10-15 दिनमै पनि उनीहरूका बीचबाट आएका विभिन्न वेणुगोपाल, अभय, जगन, विकल्प, यी विभिन्न नामबाट उनीहरूका अब यी आफ्ना पार्टीका नाम हुन सक्लान्, ती नामबाट आएका विज्ञप्तिहरूमा पनि कसैले शान्ति प्रक्रियामा जाने, राज्य सरकार अथवा केन्द्र सरकारले यो वातावरण बनाइदिनु पर्यो, युद्ध विरामको लागि हामी तयार छौँ र हामी शान्ति वार्ता मार्फत राजनीतिको शान्तिपूर्ण भनौँ न मूल प्रवाहमा हामी आउँछौँ भनेर कति नेता कार्यकर्ताका विज्ञप्ति आएका छन्, कतिले त्यो आधिकारिक होइन भन्ने ढङ्गले आएका छन् भने अहिले चाहिँ यो भाकपा माओवादीभित्र नै एक खालको पार्टीभित्रै पनि उनीहरूबीच मतभेद बढेर गएको देखिन्छ। यी विज्ञप्तिहरूले त्यो सङ्केत गर्छ र भारतीय सञ्चार माध्यममा आए अनुसार हामीले भन्नुपर्दाखेरि अहिले वास्तवमै भाकपा माओवादीको साङ्गठनिक प्रभाव पनि एकदमै कमजोर बन्दै गइरहेको छ र केन्द्र सरकार र राज्य सरकारको आक्रामक उपस्थिति, धेरै नेता कार्यकर्ता मारिनु, धेरैले आत्मसमर्पण गर्नुले पनि सायद केही माओवादीका नेताहरूले अब सशस्त्र सङ्घर्ष मार्फत हामीले चाहे जस्तो भनौँ न सत्ता सरकार आउँदैन भनेर पनि हुन सक्ला, उनीहरूले शान्ति प्रक्रिया मार्फत राजनीतिको मूल प्रवाहमा आउन, शान्तिपूर्ण राजनीतिको मूल प्रवाहमा आउन प्रयास गरिरहेका छन् र यी विज्ञप्ति आएका छन्। कतिपय त्यही पार्टीका राज्य स्तरका केन्द्र स्तरका नेताहरूको विज्ञप्तिले के बुझिन्छ भने यो चाहिँ आधिकारिक विज्ञप्ति होइन, यो उहाँको व्यक्तिगत हो भन्दाखेरि अहिले भाकपा माओवादीको साङ्गठनिक अवस्था, उनीहरूको फौजी कारवाही त लगभग बन्दै भएको जस्तो अवस्था छ, सङ्गठन पनि कमजोर बन्दै गइरहेको छ। यो हामी सबैले सञ्चार माध्यममा सुनेका पनि छौँ, हेरेका पनि छौँ। र पछिल्लो समयमा आएको उनीहरूको यो अन्तर्विरोधले पनि भाकपा माओवादीमा एउटा तबका शान्ति प्रक्रियामा आउन आतुर देखिन्छ, एउटा तबका यथास्थितिमै रहने पो हो कि भन्ने पनि उनीहरूका विज्ञप्तिले जनाउँछ। र जे भए पनि यो समयमा भनेको भाकपा माओवादीले को उसको साङ्गठनिक अवस्था कमजोरै बनेको देखिन्छ र त्यहाँ सँगसँगै त्यो कमजोर त बनाउ बनाउ पार्टीभित्रै पनि उनीहरूको चाहिँ एक खालको अन्तर्द्वन्द्व, शान्ति प्रक्रियामा आउने र नआउने अथवा शान्ति प्रक्रियामा जाँदा पनि यो यो ढङ्गले जाने भन्नेहरू बिच नै पनि एउटा मतभेद देखिन्छ। तर जे भए पनि शान्ति आफैमा असल कुरा हो, शान्तिले नै हामीलाई एउटा नयाँ दिशानिर्देश गर्छ। हामीले क्रान्तिपछि पनि शान्ति नै चाहने हो र भाकपा माओवादीको यो शान्ति प्रक्रियामा आउने जुन खालको उनीहरूको अपेक्षा छ त्यो पुरा हुनुपर्छ भन्ने मलाई पनि लाग्छ, किनभने शान्तिद्वारा नै हामी हरेक सुन्दर चिजहरूको निर्माण पनि गर्न सक्छौँ। र अब यो त भयो भाकपा माओवादीभित्रको उनीहरूको अन्तर्विरोध, तर बाहिर आउँदाखेरि के देखिन्छ भने भाकपा माओवादीभित्रै पनि शान्ति प्रक्रियामा आउने र नआउने नेताहरू बिचै अहिले यो विज्ञप्तिको जुवारी जस्तो चाहिँ हामीले विभिन्न सञ्चार माध्यम, भारतीय सञ्चार माध्यमहरूलाई देख्दाखेरि भाकपा माओवादीभित्र पनि एक खालको मतभेद छ भन्ने कुरा चाहिँ प्रष्ट देख्न सकिन्छ। हस्।